तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। नमस्ते, म झमकराज थपलिया। आज मनुस्मृति, वास्तवमा हामी श्रुति र स्मृति यी दुई शब्दहरू हामीले बार बार सुन्दै आइरहेका छौँ, तर वास्तवमा के छ त यसमा? आज हामी यस विषयमा थोरै चर्चा गर्छौँ। श्रुति, जसलाई हामी वेद पनि भन्छौँ, वेद यो अनादि हो र यसमा अनन्त ज्ञानका भण्डार छन्। वेद परमात्माको वाणी, ईश्वरीय वाणी, वेद मन्त्र जो सृष्टिमा आज पनि गुन्जिरहेको छ, हिजो पनि गुन्जिएको थियो, भोलि पनि गुन्जिरहनेछ। यो सत्य सनातन वैदिक धर्मको मूल आधार यही वेद नै हो। त्यस्तै स्मृति, विभिन्न स्मृति ग्रन्थहरूको बारेमा हामीले सुनेकै होला, तर मनुस्मृति नै यसमा प्रमुख मानिन्छ। अरू स्मृति ग्रन्थले पनि मनुस्मृतिलाई नै उल्लेख गर्न पर्ने स्थिति छ, किनकि मनु यस धरतीका पहिला राजा थिए र यो जति पनि व्यवस्था आजसम्म चलेको छ, यो धरतीको जो कानुन भनौँ, ब्रह्माण्डको कानुनलाई त हामी वेद मान्न सक्छौँ होइन, वास्तवमा वेद नै यो ब्रह्माण्डको कानुन, किनकि हरेक पदार्थहरूमा वेद नै छ, वेदको मन्त्र छ, वेदको भाषा छ। त्यही वेदको भाषालाई टपक्क टिपेर बुझ्ने गरी हाम्रो मानव जीवनमा यसको महत्त्व के छ, यसलाई प्रकाश पार्ने काम स्वयंभुव मनु, जो स्वयं आफै उत्पन्न भएका थिए। धरतीमा पहिलो चरणमा जो सृष्टिको अवस्था थियो, त्यस अवस्थामा जति पनि प्राणीहरू ती सब धरतीबाटै उत्पन्न भएका थिए प्रारम्भिक चरणमा। अहिले पनि कतिपय हामी साना साना किडा मकौडा अथवा एकदम परजीवी जसलाई हामी भन्छौँ, उनीहरू उपयुक्त वातावरण मिल्यो भने अहिले पनि प्रकट हुन्छन्। जस्तै पसिनाबाट पनि निस्किन्छन्। विभिन्न हामीले देखिरहेका छौँ, जस्तो एउटा तताएको दुधलाई सफा भाँडामा राखेर बन्द गरिदिनुहोस्, 10-15 दिनपछि हेर्नुहोस् त्यहाँ आफै किरा त्यहाँबाट आफै निक्लिरहेको देख्छौँ, जबकि त्यहाँ कसैले किरालाई लगेर प्रवेश त गराएको हुँदैन, कुनै परजीवी जीवाणुहरूलाई त्यहाँ कसैले त्यसरी लगेर प्रविष्ट त गराउन पनि त्यहाँ मिल्ने ठाउँ पनि देखिन्न, तर वातावरण उपयुक्त भयो भने जीवहरूको उत्पत्ति सम्भव छ भन्ने कुरा हामीले त्यसलाई मनन पनि गरेका छौँ। मनुस्मृति जो धरतीमा सर्वप्रथम जब मानवको उत्पत्ति भयो, मानवको उत्पत्ति हुँदा अग्नि, वायु, आदित्य, अङ्गिरा लगायत विभिन्न ऋषि महर्षिहरूको सँगसँगै त्यही चरणमा स्वयंभव मनुको पनि उत्पत्ति भएको पाइन्छ र सम्पूर्ण महर्षिगणले मनुलाई धरतीको पहिलो राजा मानेर एउटा व्यवस्थापक राजा रञ्जना, रञ्जन अर्थात् आनन्द दिने, जस्तो हामी मनोरञ्जन भन्छौँ, मनलाई आनन्द दिने भने जस्तो यो धरतीलाई नै आनन्दित, प्रफुल्लित, विकसित एउटा त्यस्तो वैदिक राज्यको कल्पना गरेर यो जिम्मेवारी उहाँलाई सुम्पिएको थियो। र त्यही मनुस्मृति जो आजभन्दा 1,96,08,53,125 वर्ष लगभग अघिको कुरा हो, त्यस बेला लेखेको मनुस्मृतिहरू अब समयको कालक्रममा कतिपय त्यसमा मिलावट पनि भएको छ। आज उपलब्ध मनुस्मृति जसमा 2685 श्लोकमा 1214 श्लोक शुद्ध रूपमा लिएको छ भने बाँकी रहेका श्लोकहरू चाहिँ जो 2685 छन्, बाँकी करिब 1400 श्लोकहरू यसमा मिलावट भएको पाइन्छ, किनकि यो सङ्गतिपूर्ण देखिँदैन। अब त्यसको पछि हामी तथ्य र प्रमाणले पुष्टि पनि गर्दैछौँ। आज यो मनुस्मृति के हो, यसलाई गुरुकुल काङ्गडी विश्वविद्यालयका उपकुलपतिले विशुद्ध रूपमा लेख्ने काम गर्नुभएको छ। यसमा भाष्य पनि छ उहाँको, त्यसलाई हामी सरसर्ती यहाँ चर्चा परिचर्चा गर्छौँ। हुन त यो हिन्दी र संस्कृतमा उपलब्ध छ, यसलाई सकेसम्म बुझाउने प्रयास म गर्नेछु। डाक्टर सुरेन्द्र कुमार एक विशिष्ट विद्वान हुनुहुन्छ जसले लामो समय यस विषयमा अध्ययन अनुसन्धानपछि आफ्नो भाष्यसहितको अनुसन्धानात्मक एउटा समीक्षापूर्ण लेख लेख्नुभएको छ। यो हामीलाई जान्न अत्यन्त आवश्यक छ। वास्तवमा मनुस्मृति के हो र यसमा के के विषयहरू समाविष्ट छन्, वास्तवमा के साँच्चै मनु धरतीका पहिला राजा थिए त, उहाँलाई नै किन राजा बनाउनु पर्यो लगायत अन्य कुराहरू हामी समय र प्रकरण अनुसार नै यस विषयमा चर्चा परिचर्चा गर्छौँ। अहिले थोरै यसको विषयमा प्रकाशकीय जुन लेख छ, विशुद्ध मनुस्मृति का ये नवीनतम कंप्यूटरकृत संस्करण पाठकों के सौंपते हुए मुझे अत्याधिक प्रसन्नता का अनुभव हो रहा है। यो प्रकाशकको भनाइ हो। यो संस्करण हामीसम्म आउनुमा उहाँहरूले प्रसन्नता अनुभव गरिरहनु भएको छ। इसके लिए पाठकों तथा संस्थाओं की माग दिन प्रतिदिन बढ़ती जा रही थी। सुरेंद्र कुमार कृत एवं ट्रस्टद्वारा प्रकाशित और इस मनुस्मृति के अनुसंधान कार्य एवं भाष्य को पाठकों ने अत्याधिक पसंद किया है। वास्तवमा विशुद्ध रूपमा मनुस्मृति पढ्न पाउनु पनि सौभाग्यकै कुरा हो। यो ठुलो जिम्मेवारी उहाँले निर्वाह गर्नुभयो, जसलाई भाष्य गरिदिनु भयो। डाक्टर सुरेन्द्र कुमारज्यूलाई धेरै धेरै धन्यवाद। मनुस्मृति ट्रस्ट का एक गौरवपूर्ण और अनुपम प्रकाशन है। जुन ट्रस्टले यो प्रकाशन गरेको छ, यो महत्त्वपूर्ण काम गर्यो। त्यस्तै ट्रस्ट ने मनुस्मृति के प्रक्षेपों के अनुसंधान का जो प्रामाणिक कार्य जनता के सम्मुख प्रस्तुत किया है, ऐसा आज तक किसी ने नहीं किया था। वास्तवमा मनुस्मृतिलाई यसरी कसैले पनि प्रस्तुत गरिएको थिएन जसरी अहिले हामी यो पढ्न गइरहेका छौँ। यसमा विशुद्ध रूपमा के छ र यसमा कहाँ कहाँ मिलावट कसरी कसरी गरियो भन्ने कुराहरू यो पछि प्रसङ्ग अनुसार नै हामी यस विषयमा कुराकानी गर्छौँ। ये नवीन संस्करण और भी विशेषता एक लिए हुए है। यसमा अरू पनि विशेषताहरू छ। इसमें मनुस्मृति के मूल्यांकन से संबंधित तथा श्लोक संबंधी समीक्षा से संबंधित पर्याप्त नई सामग्री प्रदान की जा रही है। भाष्यकार ने मनु और मनुस्मृति से संबंधित विवादों और प्रश्नों पर प्रक्षेप रहित नवीन दृष्टिकोण से प्रमाण और युक्तियुक्त विवेचन किया है। वास्तवमा यहाँ वही कस्ता कस्ता कुराहरू प्रक्षेप गरिएको छ, विवादित छ, त्यसले गर्दा आज मनुस्मृति जलाउनु पर्ने अवस्था सिर्जना भयो। यदि विशुद्ध रूपमा मनुस्मृति कायम रहेको भए यो वैदिक सनातन धर्ममा यस्तो विकराल अवस्था अथवा विभिन्न मत पन्थहरू सम्प्रदायहरू उत्पन्न हुने थिएनन्, किनकि वेदो अखिलो धर्म मुलम्। अब यो मनुस्मृतिकै वाक्य हो। वेद नै सम्पूर्ण धर्मको मूल हो। यो कुरा हामीलाई पूर्ण रूपमा मनुस्मृतिले नै भन्दछ कि वेद नै सृष्टिको अनुपम ज्ञान हो। यसबाट हामीले विभिन्न कर्महरू मार्फत विज्ञान जो लोक कल्याणको लागि अति नै श्रेयकर छ, त्यस्तो विषयलाई हामीले आफ्नो जीवनमा त्यसलाई चरितार्थ गर्न सक्थ्यौँ। वास्तवमा वैदिक जीवन जो पद्धति थियो त्यो मनुस्मृति अनुसार नै सम्भव थियो, किनकि मनुले जे कुरा व्यक्त गरेका छन् उनको निजी विचार यहाँ केही पनि छैन। वास्तवमा यदि वेद हामीले पढ्ने हो भने वेदमा प्रकट गरिएका जो ईश्वरीय ज्ञान छन् लगायत जो मानव कल्याणको लागि गरिएका जति पनि कार्यहरू अनुष्ठानहरू छन्, त्यहाँ जति बताइएको छ त्यो कसरी वास्तवमा यसलाई हामीले लोक कल्याणको लागि प्रयोग गर्न सक्छौँ, यस्ता कुराहरू समाजमा भएका वर्णाश्रम व्यवस्थाहरू लगायत अनगिन्ती व्यवस्थाहरू छन् जो एकदमै अपरिहार्य छ। वास्तवमा ती कुरालाई चाहिँ मनुले वेदबाटै लिएर एकदम सहज ढङ्गले पहिल्यै सृष्टिको आदिकालमा नै उहाँले यो काम सिद्ध गरिदिनु भएको थियो। तर वास्तवमा आज त्यो हामीले जस्ताको त्यस्तै नपाउनु एउटा दुर्भाग्य हो। तर हामीले पिर मार्न पर्ने छैन कि हामीसँग यसको विशुद्ध संस्करण पनि छ, जो डाक्टर सुरेन्द्र कुमार यसको PDF file हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। अब यसको बारेमा लामो चर्चा गरिरहनुभन्दा वास्तवमा के चाहिँ छ त मनुस्मृतिमा? अब सामान्य रूपमा त हामीले मनुस्मृति भनेको कस्तो ग्रन्थ हो, यो किन आवश्यक छ, यी कुराहरू हामीले सरसर्ती छोटकरीमा अब यसमा भएका विरोध लगायत विभिन्न कुराहरू यहाँ प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। मनुस्मृतिमा कुनै पनि विषयवस्तुहरू छुटेका छैनन्। जस्तो यहाँ मनुस्मृति के प्रवचन भूमिका, यसमा पहिला मनुस्मृतिमा मनुको नजदिक कसरी ऋषिहरू आउँछन् र वर्णाश्रम व्यवस्थाको बारेमा जिज्ञासा राख्छन् र त्यसको उत्तर मनुबाट पनि प्राप्त हुन्छ। त्यसपछि जगत उत्पत्ति विषय लगायत धर्म उत्पत्ति विषय, संस्कार एवं ब्रह्मचर्य आश्रम विषय, यस्तै विभिन्न विषयहरू यहाँ समावर्तन, विवाह, पञ्चमहायज्ञ, गृहस्थाश्रम, आजीविका, व्रत विषय लगायत विभिन्न भक्ष्य अभक्ष्य पदार्थहरू, देह शुद्धि, द्रव्य शुद्धि, स्त्री धर्म विषय वानप्रस्थ सन्यास आश्रम विषय, राजधर्म विषय, यस्ता विभिन्न विषयहरू, राजधर्म अन्तर्गत गर्ने व्यवहारहरूको निर्णय, यी कुराहरू यहाँ पस्किएको छ। यस्ता सम्पूर्ण कुराहरूबाट हामीलाई हाम्रो जीवन यापन गर्न अत्यन्त सहज हुन्छ यदि हामीले मनुस्मृतिलाई आफ्नो व्यवहारमा लागू गर्न सक्यौँ भने। यो बहुत यहाँ पढ्न पर्ने र जान्न पर्ने विषय बहुतै छ। चारै वर्णको धर्मको बारेमा पनि छ, त्यस्तै प्रायश्चितको विषयमा पनि छ, कर्मफल विधानको लगायत अब धेरै विषयहरू छन्। मैले यहाँ सरसर्ती हेरिरहेको छु। यस्ता विषयहरू यदि हामीले मनुस्मृतिबाट जान्ने र जानेका विषयलाई जीवनमा यदि पालन गर्ने हो भने हाम्रो जीवन पनि वास्तवमा आनन्दमय हुने थियो भन्ने कामना गर्दै यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।